देखिनेछ कुनै समय यस्तो जुर्मुराउनेछन् मान्छेहरू, सर्पले काँचुली फेरे जस्तै जङ्गली चोला बदल्न त्यति बेला अरूका सुखहरू।
मै हुँ, मैले भने, मलाई कहाँ जानु लाग्यो तिमीहरू, कहाँ मलाई लिएर जानु न, मै हुँ त्यो। ए हो र तपाईँ।
प्रतीक्षाको अर्को नाम हुन सक्छ सुख। मुक्त हुनेछ कुनै दिन, मुक्त हुनेछ कुनै दिन जीवनको उराठ लाग्दो झ्याल खानाबाट बन्दी जस्तो दुःख। प्रतीक्षाको अर्को नाम हुन सक्छ सुख।
टिचरले अरू केही पाउँदैन, विद्यार्थीहरू कमाउँछ, उसले रेस्पेक्ट र कमाउने विद्यार्थी हो, लेखकले कमाउने कविता हो अथवा पाठक हो, र टिचरले कमाउने विद्यार्थीहरूको स्नेह हो। अनि त्यो उसले तान्यो कि त्यो चिलम तानेपछि अनि 15 मिनट जति लाग्यो त्यो। अनि लागेपछि उसलाई मैले के भन्यो भने, मेरो मात्रै हेरेपछि यो केटा बहुत ज्ञानी छ, प्रतिभाशाली छ, यसलाई स्कुल पठाइदियो।
Gautam to please say a few words.
Thank you so much. It's my pleasure. I would like to express gratitude to all poets, especially Dr. Yutsu RD. He is legendary poet, world class poet. मलाई कम्फर्ट अलिकति नेपालीमै हुन्छ, that's why मैले यो स्पिच भनौँ अथवा आफ्नो सानो मन्तव्य नेपालीमै म सुनाउन चाहन्छु। म पहिला अब हाम्रो गुरुङजी, जसको यति राम्रो आनन्द गुरुङजीको किताब या विमोचन भयो, उहाँलाई हृदयदेखि नै बधाई दिन चाहन्छु। उहाँ हाम्रो चिरपरिचित मित्र हुनुहुन्छ। धेरै कप कफी हामीले पिएका छौँ हाम्रो व्हाइट लोटस बुक सपमा आरडी सरको च्याम्बरमा गएर समोसा खाँदै हुर्किएका मान्छेहरू आज नेपाली साहित्य र कोही कोही त राजनीतिलाई पनि लिड गर्न थालिसकेका छन्। उहाँ लक्की पर्सन पनि होला। म मार्क्सवादी हुँ, तर अलिकति परिस्थितिजन्य हिसाबले मैले भनेको। सायद सरले एनपी साउदलाई पनि पढाउनु भयो, लामो समय त्रिचन्द्र कलेजमा प्राध्यापन गर्नुभयो। उहाँ कविता सुनाएर as a poet, as a world class poet writer संसारका धेरै देश, 50-60वटा देश जानुभयो। अमेरिका त उहाँ पानी पँधेरो जस्तो दर्जनौँचोटि पुगिसक्नुभयो र उहाँले सुनाउनुहुन्थ्यो। अहिले अनुभव अलिकति सुनाइदिनु होला, युट्युबको साथीहरू हुनुहुन्छ, फेरि तपाईँसँग एउटा इन्टरभ्यू पनि गर्नुहोला उहाँहरूले। उहाँले भन्नुहुन्थ्यो उहाँको लेखन पनि यति मिठो छ कि, यति मेटाफोरिक छ कि म त एकदम हिप्नोटाइज हुन्छु, धेरै मान्छे इन्सपायर्ड हुन्छन्। कुन देशमा रे सर तपाईँ जहाँ जानुभयो त्यहाँ त लाखौँ लाख पिपुलहरू उर्लिए र त्यहाँको उपराष्ट्रपतिले पनि उहाँलाई सम्मान गर्नुभयो र धेरै यस्ता अनुभवहरू आरडी सरसँग छन्। आदरणीय पूर्णबहादुर कार्कीज्यू उहाँ हुनुहुन्छ यहाँ। उहाँ सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता, आफैमा दिग्गज लेखक र प्रेस काउन्सिलको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँले पनि आफ्ना केही शब्दहरू यहाँ राख्नुहोला। त्यसपछि म देखिरहेको छु हाम्रो ब्रह्माण्डजी, केही समय हाम्रो गोविन्द बोहरा ब्रह्माण्ड आरडी सरकै छेउमा, उहाँकैमा हामीले धेरै चिया खाएका छौँ। अहिले उहाँ राजनीतिक विश्लेषकको रूपमा युट्युबमा हिट हुनुहुन्छ, धेरै नै खोजिन्छ उहाँलाई, सेलिब्रेटी भइसक्नु भएको छ। त्यसै गरी सूर्यबहादुर तामाङजी, तपाईँका दुईटा किताब कृपया देखाइदिनु होला। उहाँले एक कक्षा पढेको छैन, यो विमोचन होइन कृपया, मैले उहाँको एडभर्टिजमेन्ट पनि गरेको होइन, तर उहाँले दुई दुईवटा किताब लेख्नु भएको छ र यो किताबलाई उहाँ अङ्ग्रेजीमा अनुवाद गर्न चाहनुहुन्छ। एक कक्षा पढेको छैन, उहाँ आरडी सरले देखाइदिनु भयो। यो तपाईँहरूले लिन पनि सक्नुहुन्छ र कुनै इच्छुक साथीले यसलाई अनुवाद गरिदिनु हो भने त्यसको पारिश्रमिक पनि उहाँले उपलब्ध गराउनुहुन्छ। उहाँ एउटा एकदम इमान्दार समाजसेवी, अलिकति विलक्षण क्षमता सम्पन्न व्यक्तित्व हुनुहुन्छ। मैले नाम नलिएका धेरै स्वनामधन्य विद्वान बौद्धिक व्यक्तित्वहरू मैले सबैलाई सम्बोधन गरेँ। डाक्टर साहबहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, पोएटहरू हुनुहुन्छ, धेरै सशक्त नेपाली राष्ट्रिय जीवनलाई नै हल्लाउने व्यक्तित्व यहाँ हुनुहुन्छ। भविष्यका उज्याला ध्रुवताराहरू पनि हुनुहुन्छ। विशेष गरी अहिले युट्युबका साथीहरू, मैले एउटा अनुभूति यहाँ गरेँ, तपाईँहरूलाई सुनौ। पोलिटिकल प्रोग्राम अझ पोलिटिकल कचहरी भइदिए डेढ दुई सयवटा क्यामेरा खचाखच हुन्थे।
मैले कम्तीमा पनि 50-60 जना साथीहरूलाई आफैले फोन गरेँ, मेसेज पनि पठाएँ। अब यो साहित्य साँच्चै के भएको हो, नेपालमा साहित्य सम्बन्धी पर्सेप्सन के भएको हो मैले बुझ्न सकिनँ। कृपया जति साथी 5-10 जना 10जना साथी हुनुहुन्छ, तपाईँहरूले जे खिच्नु भएको छ त्यो हालिदिनु होला, यसलाई प्रमोट गर्नु होला। अन्तर्राष्ट्रिय सेक्टरमा कविता पहिलो प्रायोरिटीमा पर्छ। सङ्गीत, कविता खोजी खोजी हेर्ने सुन्ने हुन्छ। यसमा हामीले पनि रुचि विकास गरिदिउँ के। हामीले खालि राजनीतिक कचिङ्गल झगडा गरेको छ। अब मेरो भिडियोहरू त्यो साथीहरूलाई यहाँ आफ्नो आत्मबयान गरे जस्तो हुन्छ। 10 लाख 20 लाख त्यो आफैलाई कति सेटिस्फ्याक्सन हुन्छ त्यो सेकेन्डरी कुरा हो। बौद्धिक हिसाबले त्यसको स्तर के छ त्यो पनि अर्को बहसको विषय बन्ला। भाइरल हुन्छ त्यस्ता भिडियोहरू। अब यो कति हुन्छ हेर्नुपर्छ। त्यस कारणले साथीहरू अब साहित्यलाई पनि अलिकति जोड दिनु होला। यसमा पनि तपाईँहरूले खास गरी सोसल मिडिया अहिले मेन स्ट्रिम मिडिया भएको छ। डोनाल्ड ट्रम्पले चुनाव उठ्दा पनि ऐलान गरेको थियो मसँग सोसल मिडिया छ, New York times, CNN, BBC, केही नभए पनि केही लचार बाटो लाग्दैन। त्यसकारण म विन ओभर गर्छु भनेर छाती पिटेको थियो। जनताले मत पनि दिए। आरडी सर त त्यहाँ गएर पहिले उहाँले पहिल्यै प्रेडिक्सन गर्नुभएको थियो, एक वर्ष अगाडि नै डोनाल्ड ट्रम्प उठ्छ र उसैले जित्छ भन्नुभएको थियो। सायद उहाँ ज्योतिषी बनेर इन्टरभ्यू दिनुभएको भए त उहाँलाई अहिले भ्याइ नभए हुन्थ्यो, एस्ट्रोलोजरको रूपमा उहाँले दिनुभएको भए। त्यही बेलामा उहाँले ठोकेरै भन्नुभएको थियो हिलरी क्लिन्टनले जित्दिनँ है, मैले त्यहाँको सोसाइटी बुझेको छु भनेर भन्नुहुन्थ्यो। अब आरडी सरको विषयमा म के भनौँ, वास्तवमा मैले यति प्रतिभा सम्पन्न, यस्तो मल्टी ट्यालेन्ट, र म कहिलेकाहीँ भन्छु कि कुनै समय आरडी सरले नोबल पुरस्कार पाउनु हो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने उहाँले मेरो विचारमा ग्याब्रियल गार्सिया मार्केजदेखि 100 Years of Solitude लेख्ने, उहाँले मलाई एरिया अफ डार्कनेस भन्ने किताब पनि दिनुभएको थियो भिएस नेपालको, मैले सम्झिरहेको छु। सरको पैसा पे गर्न बाँकी छ, गर्छु इन टाइम, सकेको छैन। अनि उहाँले सलमान रुस्दीको विषयमा अस्ति लेख्नुभयो। उहाँले वर्ल्ड क्लास लेखकहरूसँग बसेर कफी पनि खानुभएको छ, डिबेट पनि गर्नुभएको छ, कविता पनि सुनाउनु भएको छ। सायद नेपालबाट कविता सुनाउँदै संसारको टुर गर्ने र त्यो स्तर मेन्टेन गर्ने मान्छे ओन्ली वान उहाँ हुनुहुन्छ भनेर मैले ठोकुवा त गर्न सक्दिनँ, कमसेकम केही सीमित व्यक्तिमध्ये उहाँ एक हो, यो मेरो दाबी हो। र प्रतिभाको हिसाबले पनि भाषामा पनि उहाँको ठुलो कमान्ड छ। आफ्नो मदर टङ भएको जसरी मेरो नेपाली हो, त्यसै गरी मदर टङमा त अब स्पेसलाइजेसन भइहाल्छ। त्यसै गरी उहाँले अब 8-10 वटा भाषा चाहिँ फ्लुएन्ट बोल्नुहुन्छ मलाई यो लाग्छ, किनभने अङ्ग्रेजीमा त उहाँको विशेष अधिकार छ, कमान्ड छ। अब कविताको विषयमा म समालोचक होइन, तर मलाई कविता लेख्नको लागि कहिलेकाहीँ औँसी पूर्णिमा म पनि लेख्छु, तर म कविता खुब पढ्छु, रुचि राखी राखी पढ्छु। आरडी सरको लगायत सबैको म हेर्छु, पढ्छु, रुचिका साथ पढ्छु, असल पाठक हुने कोसिस गर्छु। उहाँहरूकै जोडबलले औँसी पूर्णिमा कनी कुथी लेख्छु पनि, अनि तैँले लेखिस् है भनिदिनुहुन्छ। उहाँले प्रेमपूर्वक बोलाउनुहुन्छ व्हाइट लोटसमा। आजकल यो युट्युबका साथीहरूले विशेष प्रेमपूर्वक माया दिनुभएको हुनाले जान भ्याइरहेको छैन। सरी सर, तपाईँले धेरैचोटि बोलाउनु भयो। र यहाँ मैले धेरै पोएटहरू देखेको छु, धेरै लेजेन्ड, भविष्यको लेजेन्ड। अब आरडी सर लेजेन्ड भइसक्नुभयो, वर्ण सरले जीवनमा कति कविता लेख्नुभयो मलाई थाहा छैन, तर उहाँमा पनि पोएटिक सेन्स म देख्छु। एउटा लेखकसँग हुन्छ एउटा साहित्यिक फेनामेनमलाई उसले समेट्नै पर्छ। यदि उसँग भाषाको कमान्ड छैन भने न ऊ राम्रो ओरेटर बन्न सक्छ न राइटर बन्न सक्छ। त्यस कारणले गर्दाखेरि लिटरेचर त अनिवार्य छ। जस्तो नेपालको राजनीतिमा म राजनीति गर्ने मान्छे हुनाले यो कुरा भुल्दिनँ, जननेता कमरेड मदन भण्डारीको सबभन्दा उत्कृष्ट पावरफुल ओरेटरी यस मानेमा मानिन्छ कि उहाँ साहित्यको राम्रो स्टुडेन्ट हुनुहुन्थ्यो। उहाँले अङ्ग्रेजीमा पनि सिक्दै हुनुहुन्थ्यो, दुर्भाग्यवश दासढुङ्गा दुर्घटनामा बित्नुभयो। त्यसकारण आरडी सर जसले संसारको अनुभव लिनुभएको छ, उहाँले हामीलाई सेयर पनि गर्नुहुन्छ, लेख्नु भएको छ, धेरै कुरा लेख्नु भएको छ। अब म धेरै बोल्दिनँ, केवल आरडी सरले अनुमति दिनुहुन्छ भने टुटेफुटेका यसो शब्दहरू जोडजाड गरेर एसेम्ब्लिङ गरेर एउटा कविता लेखेको छु, त्यो सुनाउन चाहन्छु। छोटो छ, सर्ट चाहिँ छ, स्विट छ कि छैन छुट्याउनु होला। कविताको शीर्षक प्रतीक्षा। अनि मैले यति भनौँ कि आनन्दजीलाई म फेरि पनि उहाँको उज्जवल भविष्यको निम्ति, उत्तरोत्तर प्रगतिको कामना गर्दै दिन दुगुना रात चौगुनाको दरले उहाँको सफलता उहाँलाई प्राप्त होस् र अरू साथीहरूको पनि भव्यता पूर्ण सफलता उहाँहरूलाई मिलोस् भन्ने कामना गर्न चाहन्छु। अलि बढी आत्मकेन्द्रित भएँ होला, माफ गर्नुहोला। म अब उहाँ कणेल सर हाँस्दै हुनुहुन्छ, उहाँलाई मैले निम्ताएको थिएँ, अहिले उहाँलाई पनि युट्युबले सेलिब्रेटी बनाइरहेको छ, तेजतरार वक्ता हुनुहुन्छ। प्रतीक्षा। र मेरो एउटा रिक्वेस्ट चाहिँ के छ भने प्लिज अहिलेको सोसियल मिडिया र साहित्यको बिचमा म्यासिभली इन्ट्रेक्सन हुनु पर्यो, हार्मोनी बन्नु पर्यो है सर। केही न केही चियापान गर्नुपर्छ भने पनि हामी तयार छौँ। र युट्युबका प्रिय साथीहरू, तपाईँहरूले मेहनत गरेर यहाँ आइदिनु भएको छ, कृपया साहित्यलाई तपाईँहरूले गम्भीरतापूर्वक लिनुहुन्छ र साहित्यलाई महत्त्व दिनुहोस् र साहित्य र सोसल मिडियाको बिचमा, पोएम र सोसल मिडियाको बिचमा एक खालको सुमधुर सम्बन्ध बनाउन तपाईँहरूको ग्रेट कन्ट्रिब्युसन हुनेछ भन्ने अपेक्षा पनि गरेको छु। मेरो कविताको शीर्षक प्रतीक्षा। सधैँ झैँ यस वर्ष पनि, सधैँ झैँ यस वर्ष पनि रिचार्ज भएको छ जिन्दगी, जारी छ झुटा सपना जस्ता मिसकलहरूले जीवनसँग सस्तो ठट्टा गर्ने सिलसिला, ग्लोबमा हिँडिरहेको कमिला झैँ मृग तृष्णा जस्तो भर्चुअल यात्रामा लाइक र कमेन्टको गोल चक्कर काट्दै निथुके भिजियो यसपालि पनि फेसबुकको झरीमा। सृजनाको बन्ध्याकरण भएकै हो त, सृजनाको बन्ध्याकरण भएकै हो त रक पप कविता र चुटकिला जस्तो स्टाटसहरूको रचनामा। यद्यपि फेरिनेछ अब सबै सबै, यद्यपि फेरिनेछ अब सबै सबै, बदलिनेछ अनायास सृष्टिको नियम, झरी पछिको आकाश चाहिँ खुलेर हाँस्नेछ मौसम, फेर्नेछ पृथ्वीले हतार हतार आफ्नो हिलाम्मे कपडा, झरी पछिको आकाश चाहिँ खुलेर हाँस्नेछ मौसम, फेर्नेछ पृथ्वीले हतार हतार आफ्नो हिलाम्मे कपडा, फैलिनेछ आकर्षक गहना जस्तै मनमोहक प्राकृतिक दृश्य, कलिलो सूर्योदय, कलिलो सूर्योदय, धुपी र सल्लाहका रुखहरूसँगै गुनगुनाइरहेको चञ्चल बतास, शीत टल्किएका पातहरूबीच पिङ खेलिरहे झैँ दुर्लभ हिमाली फुलहरू देखिनेछ कुनै समय यस्तो, देखिनेछ कुनै समय यस्तो, जुर्मुराउनेछन् मान्छेहरू सर्पले काँचुली फेरे जस्तै जङ्गली चोला बदल्न, त्यति बेला अरूका सुखहरू अबुताली झैँ भोग गर्ने, त्यति बेला अरूका सुखहरू अपुताली झैँ भोग गर्ने उत्तौला राजकुमारहरू बाध्य हुनेछन् हिरासतको अपमानित कैदी जस्तो शरदका चिसा रातहरू गुजार्न। बल्ल बुझ्नेछन् तिनले, बल्ल बुझ्नेछन् तिनले हिउँदे जाडोमा कठ्याङ्ग्रिन विवश उपनिवेश जस्ता झुपडीहरूको व्यथा। यता ओभरकोट झैँ हिउँले सजिएका कलिला कर्कलाका पातहरूमाथि जुनेली रातमा कुमारी चन्द्रमा टल्किएको देखेर उत्तेजित हुनेछ यो वैशालु ग्रह। प्रतीक्षाको अर्को नाम हुन सक्छ सुख, प्रतीक्षाको अर्को नाम हुन सक्छ सुख। मुक्त हुनेछ कुनै दिन, मुक्त हुनेछ कुनै दिन जीवनको उराट लाग्दो झ्याल खानाबाट बन्दी जस्तो दुःख। प्रतीक्षाको अर्को नाम हुन सक्छ सुख। मुक्त हुनेछ कुनै दिन जीवनको उराट लाग्दो झ्याल खानाबाट बन्दी जस्तो दुःख। हस्त नमस्कार, अभिवादन, धन्यवाद।
Support Anand and the book and Nepali poetry in general. Just a few closing statements. The book is available online through Amazon and Amazon India, and I believe in a few short weeks it will be available in bookstores here in Kathmandu. You can already get a copy here outside in the hallway. And also, I believe in the coming few weeks, Anand is planning to do several recitations from the book around town. So please.
आज तपाईँहरूलाई मैले सरप्राइज दिएको, तपाईँहरूसँग मैले धेरै इन्ट्रेक्सन गरेँ र तपाईँहरूको असीम अनुकम्पा, दर्शकहरूको माया र सायद परिस्थितिले फेभर गरेर यो वर्ष सबैभन्दा बढी भिडियो र सबैभन्दा बढी भ्युज, करोडौँ भ्युज मेरो खातामा आयो, मैले बटुलेँ। म धन्य छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तर त्यो सबै भ्युजहरू बटुल्दाखेरि होला बिम्ब, प्रतीक, रूपक, अलङ्कार, उपमा, उपमेय आदि इत्यादि प्रयोग गरेर अलिकति पोएट्रिक सेन्समा बोले पनि होला, तर मैले एउटै पनि कविता सुनाउने मौका पाइनँ। त्यो भ्युजभित्र मेरो कविता अथवा साहित्य कुनै खातामा पनि जम्मा भएन। र म वास्तवमै भन्ने हो भने जब आरडी सरलाई भेट्छु म आफैले आफैलाई रिचार्ज भएको अनुभूति गर्छु र मैले धेरै भूमिका बाँध्दिनँ। र साँच्चै भन्ने हो भने साहित्यलाई अथवा सङ्गीतलाई त युट्युबले अहिले सोसियल मिडिया भनेको मेन स्ट्रिम मिडिया भएको छ। मूलधारको टेलिभिजनहरू नै सुक्खा भइसक्यो, सुक्खा लागिसक्यो, सुकेनास लागे जस्तो छ। यद्यपि उहाँहरूलाई म धेरै सम्मान गर्छु। त्यो भिडियोहरूको पनि सचिवालय जस्तो हुँदो रहेछ, हजारौँ भिडियो, त्यसमा ट्रेन्डिङ भनिँदो रहेछ तपाईँहरूको। त्यो ट्रेन्डिङमा खोइ त म बिग हाउसका ठुला ठुला धन्दा सेठहरूले चलाएको कर्पोरेट मिडियाको एउटै पनि भिडियो देख्दिनँ। उता ल्यारी किङले पनि यो कुरा स्वीकारिसकेछन्। अब सोसल मिडियाको जमाना आयो है। डोनाल्ड ट्रम्पदेखि Recep Tayyip Erdogan, RD sir संसार घुम्नुभएको छ, एकछिनपछि बताउनु होला। त्यसकारण मूलधार बनिसकेको, मेन स्ट्रिम बनिसकेको सोसल मिडियाका तपाईँ साथीहरूले आज हामी दुईजना एक हिसाबले गुरु चेला जस्तो, एक हिसाबले उहाँको म फ्यान पनि हुँ र म तपाईँलाई यति भन्न चाहन्छु कि अद्भुत प्रतिभाशाली, विलक्षण प्रतिभा सम्पन्न, कतिपय उहाँसँग मेरो आइडियोलोजिकल डिफरहरू होला, त्यो म लुकाउँदिनँ। यद्यपि सृजनाको हिसाबले उहाँ नेपालको वर्ल्ड क्लास लेजेन्डरी राइटर हो, संसारभरि उहाँको नाम छ। उहाँलाई नचिन्ने हरेक देशमा कुनै न कुनै मान्छेले उहाँलाई चिनिरहेका छन्। अहिले संसारमा 205-6 कतिवटा कन्ट्री अस्तित्वमा छ, हरेक देशमा उहाँको कविता पढ्ने मान्छे छन्। मेरो विचारमा 50-60वटा कन्ट्री उहाँ घुमिसक्नुभयो, तर यसको पछाडि लामो सङ्घर्षको एउटा पापड बेलिएको छ। लडतरो मान्छे होइन उहाँ। उहाँले अहिले बताउनु होला, उहाँ यो नेपालभन्दा बाहिर जन्मिनु हो, तर नेपालको हिमालयले, यहाँको मनोरम प्राकृतिक सिनले तान्यो र हाम्रो नेपालकै आदरणीय भाउजू चेली जे भनौँ, उहाँको यहाँ सम्बन्ध बस्यो, माया प्रीति बस्यो, यहीँ विवाहबारी गर्नुभयो। उहाँले पढाएको स्टुडेन्ट आज डाक्टर इन्जिनियरदेखि ठुला ठुला पोलिटिसियनसम्म भएका छन्। र उहाँको म अलिकति नोस्टाल्जिक भएँ, जनआन्दोलन ताकादेखि उहाँसँग मेरो अनन्य सम्बन्ध, मेरो मात्रै होइन धेरैको। र उहाँको च्याम्बरमा चिया र समोसा नखाएका सायद नेपालमा कुनै कवि छैनन् होला, लेखक छैनन् होला। म साहित्यिक रूपमा वास्तवमा छाते च्याउ जस्तो हुन खोजिसकेको थिएँ, सिजनल भइसकेको थिएँ। आरडी सरले बारम्बार त्यो के हुन्छ भने खलातीमा खलाती चलाइराख्यो भने आरनमा आगो एकदम भरभराउँदो हुन्छ, त्यस्तै बनाइदिनु भयो उहाँले। र उहाँ लेखनमा पनि अत्यन्तै पावरफुल, प्रस्तुतिमा पनि त्यत्तिकै शक्तिशाली र मलाई लाग्छ उहाँ प्रगतिशील चेतनाको व्यक्तित्व हुनुहुन्छ, समाजवादी चिन्तनको व्यक्तित्व हुनुहुन्छ। र उहाँले कहिले पनि सत्तासँग सौदाबाजी गर्नु भएन। पावर सेन्टरसँग तुमेव माता पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा कोल्टिनु ढल्किनु भएन, झुक्नु भएन, साष्टाङ्ग दण्डवत गर्नु भएन। र उहाँ के विश्वास गर्नुहुन्छ भने एउटा शक्तिशाली कविता भनेको 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तागतवर हुन्छ भन्ने उहाँको पर्सेप्सन छ। र उहाँले सायद मलाई लाग्छ world class legendary writer Nobel laureate Gabriel Garcia Marquez, Area of Darkness लेख्ने VS नायपालदेखि अनि मिडनाइट चिल्ड्रेन लेख्ने सलमान रुश्दी र धेरै यस्ता लेजेन्डरी राइटरहरूसँग भेट्नुभएको छ। चिनदेखि अमेरिकासम्म, ल्याटिन अमेरिकादेखि अफ्रिकासम्म सबै कन्टिनेन्टमा उहाँले पाइलो राखिसक्नु भएको छ। र आज हाम्रो यो सौभाग्यको चाजो पाजो मिलेको छ। म यो जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने टाइपको वेदान्ती बहस छाँट्न यहाँ बसेको होइन, व्यासासनको पण्डित पनि होइन। बाँकी प्रश्न उहाँलाई राख्न सक्नुहुन्छ। धन्यवाद छ, यो सौभाग्यको चाजो पाजो तपाईँहरूले मिलाइदिनु भयो, धन्यवाद छ। र बाँकी कुरा आरडी सरबाट केही आओस्।
धन्यवाद।
पुन्न्य गौतम सरले बताइसक्नु भएको छ, हामीसँग विश्व साहित्यमा दखल राख्न सक्नुहुने एउटा क्षमता, एउटा प्रतिभा,
यदि उहाँले भविष्यमा नोबल पुरस्कार पाउनुभयो भने यो नेपालकै लागि सौभाग्य हुनेछ, पहिलो सायद उहाँ नै हुन सक्नुहुन्छ र हामी यो आशीर्वाद पनि उहाँलाई दिउँ।
विश्व साहित्यमा दखल राख्न सफल हुनुभएको आरडी शर्मा हुनुहुन्छ। विश्वमै साहित्य।
भनेको के भने मेरो लागि त एउटा जीवन पद्धति नै हो। मैले सानोदेखि जन्मे बित्तिकै म पुरानो पारम्परिक धार्मिक सनातन धर्मको उसमा हुर्केको र मेरो रिलिजियस हिन्दू संस्कृतिको उसमा हुर्केको हुनाले म मेरो बुवालाई निकै नै साधु सन्तहरूको उनीहरूको एउटा थियो चाहना र सानो हुँदाखेरि पनि हामी सन्तहरूको उसमा अखाडामा जाने र कविता वाचन गर्ने, त्यहाँ मन्त्रहरू उच्चारण गर्ने, पूजा आदि इत्यादि गर्दाखेरि मैले एक एक ताकता मेरो बुवाले के गर्नुभयो भने मलाई उहाँ यति प्रभावित हुनुहुन्थ्यो जोगीहरूसित, एउटा त्यागी सन्तहरूको अखाडामा लगेर उहाँले के भन्नुभयो भने गुरु यो मेरो एउटा छोरा, मेरो दुईवटा छोरा, यो मेरो ठुलो छोरा हो, उहाँले मैले दान दिन चाहन्छु तपाईँले, तपाईँ स्वीकार गर्नुहोस्। म अचम्मित भएँ एकदम, बाबा म सानो बच्चा 7 वर्षको बच्चा थिएँ, अब मैले के हुन लाग्यो, मैले त दान दिन लाग्यो त गजब छ। गर्दाखेरि मैले त अब के भाग्ने ठाउँ पनि छैन त्यहाँ, किन बुवाले लगिरहेछ आफै।
कसो जोगी हुनु भएन।
अनि त्यो जोगीले जटाधार जोगी एकदम खरानी बसेको एकदम बसिरहेछ, उसले मलाई हेऱ्यो धेरै वर्ष धेरै समयसम्म हेरेपछि खोक्यो धेरै, अनि त्यो उसले खायो तान्यो कि त्यो चिलम तानेपछि अनि 15 मिनट जति लाग्यो त्यो। अनि लागेपछि उसले मैले के भन्यो भने मेरो मात्रै हेरेपछि यो केटा बहुत ज्ञानी छ, प्रतिभाशाली छ, यसलाई स्कुल पठाइदियो।
ए
त्यो जोगीले त्यो नभनेको भए म कस्तो मेरो अनुहार के हुन्थ्यो र म कहाँ हुन्थेँ तपाईँले कल्पना गर्न सक्नुहुन्न। कुनै कुनै हिमालयको गुफामा मेरो बास हुन्थ्यो यो बेला। भन्दाखेरि त्यो जोगीहरूको सङ्गतमा उनीहरूको सेवा धेरै गरेँ मैले, त्यहाँ जाने, उनीहरूको हेल्प गर्ने, खाना बनाइदिने, यता लुगा धोइदिने, बर्तन माझिदिने, भाँडा माझिदिने गर्दाखेरि मलाई त्यो उनीहरूलाई के लाग्छ, अहिले मैले जहाँ जहाँ जान्छु मेरो पाठकहरू निस्क्ने, मेरो शुभचिन्तकहरू जस्तो पुण्यजी जस्तो अर्जित गर्ने, आफ्नो पाठक र मित्रहरू अर्जित गर्ने वरदान दिएको जस्तो लाग्छ मलाई उनीहरू। किन सन्तहरूको सेवा गरेको, सन्तहरूको सङ्गतमा बसेको, राम्रो कार्य गरेकोले गर्दा म जहाँ जान्छु मेरो चाहिँ विजय नै हुन्छ जस्तो लाग्छ।
तपाईँ साहित्यमा जस्तो कि कविताहरू, लेखहरू लेख्नुहुन्छ होइन, प्रायः तपाईँको कविताहरूले कस्तो खालको भाव झल्काउँछ, समाजलाई के दिन्छ?
र अब यसमा के छ भने म नेपाली साहित्यको कुरा गर्दाखेरि नेपाली साहित्यमा के छ भने बढी पोलिटिकल दखल भएको हुनाले धेरै दशकदेखि अब हाम्रो गुरु रिमाल, गोपाल प्रसाद रिमाल, भूपी शेरचन पढेर हुर्केको हामी होइन, उहाँको श्रद्धामा बसेको। तर के भने यो अहिलेको मूलधार त्यही चल्यो कि पोलिटिकल जुन हाम्रो यो सङ्घर्ष भयो नि, त्यसले गर्दा नेपालको त्यो मूल स्वर बनेको छ क्या अहिले। तर मेरो कवितामा के छ भने मैले जुन नयाँ ल्याउने खोजेको त्यो के भने स्तुति। Poetry is not just political criticism, poetry is also celebration of life. मैले हिमालको स्तुतिगान गर्ने, हिमालको मेरो अधिकांश किताबहरू, पछिका किताबहरू हिमालको स्तुतिमा समर्पित छन्। र मैले आलोचनाभन्दा हिमालको यो सहस्रौँ जीवन, हजारौँ जीवनसम्म म गर्न सक्छु। हिमालको यति विशाल पृष्ठभूमिमा हिमालको यति सौन्दर्य यति विशाल छ, यति अद्भुत छ कि त्यसमा ऋषिमुनिहरूदेखि वेददेखि लिएर अहिलेसम्म जुन यति प्रयास गर्नुभएछ, त्यसमा म एउटा सानो म आफ्नो परिचय गराउँदाखेरि बाहिर गएर विदेशमा गएर के भन्छ, I am a small poet from the edge of the world. एउटा सानो कुनाबाट आएको एउटा सानो कवि हुँ, विश्वकै एजबाट, विश्वको किनारबाट आएको एउटा सानो कविको रूपमा आफ्नो परिचय गराउँछु र त्यसैमा खुसी हुन चाहन्छु म जीवनमा।
विश्वमा धेरै देशहरू साहित्यकै सिलसिलामा घुम्नुभयो होइन, कुन कुन देश घुम्नु भएको छ
साह्रै यो North America, South America, Europe होला, 40-50 कन्ट्री भयो होला।
कति कन्ट्री भयो होला यसो?
साहित्यको निम्ति जानु?
म ऊ प्रोग्राम नबनाइकन उनीहरूले मेरो आउने जाने खर्च नदिकन जान्न कहीँ पनि, त्यो पनि मेरो हो।
वा कविता बाहेक अरूमा जानुहुन्न?
म वास्तवमा पहिला पढाउँथेँ क्याम्पसमा, त्रिचन्द्र कलेजमा पढाउँथेँ। म आएकै नेपालमा पढाउनको लागि आएको, भीमफेदीमा इङ्ग्लिस लिटरेचरमा इङ्ग्लिस पढाउन
यहाँको इङ्ग्लिस लिटरेचर।
त्यो भीमफेदीकालीन सम्झना गरौँ न फ्ल्यासब्याकमा।
आएको। भीमफेदी सैनिक क्याम्पस भीमफेदी 38 सालमा म आएको, पन्जाब युनिभर्सिटीमा जागिर छोडेर आफ्नो आएको। यहाँ आएपछि मलाई भोजपुर पठाइयो, भोजपुर क्याम्पसमा जानु भन्ने क्या। तर मैले के भोजपुर टाढा जस्तो लाग्यो मलाई, भोजपुर कहाँ टाढामा जान्न, यो कति बाटो, त्यो बेला बाटो पनि थिएन, के पनि थिएन। अनि त्यो डिएन अफिसमा मलाई एउटाजना मैले भने अब यस्तो त म त छोडेर आउँदै, जागिर छोडेर आउँदैछु, फेरि कहाँ त विकेट ठाउँमा जाने गर्दा गर्दा एउटा मान्छे त्यहाँ आएर, त्यो राणाजी एउटा आएर उहाँले के भन्नु, होइन हाम्रो त्यो सैनिक क्याम्पसमा खोजिरहेको छौँ हामी राम्रो एउटा विद्यार्थी टिचर, हाम्रो विद्यार्थीहरूले पढाउनलाई, किन त्यो जर साहबहरूको छोराहरू पढ्ने के केडेटहरू बन्ने पछि। अनि उहाँले मेरो अङ्ग्रेजीबाट प्रभावित भएर के भने उहाँले उता पठाइदिनु पऱ्यो होइन। अनि मलाई भीमफेदी पठाइदिनु भयो। 2 वर्षमा त्यहाँ बसेँ। त्यो 2 वर्षको मेरो जुन त्यहाँ भीमफेदीको सौन्दर्य, भीमफेदीको जुन आत्मासँग मैले आत्मसात गरेँ, त्यो मेरो लागि वरदानको रूपमा भयो कि मैले आफूलाई फेरि पाएँ कि त्यो वातावरणमा। किन मेरो बुवा पनि पहाडबाट आयो, काङ्गडाबाट आउनुभएको। म सुरुदेखि नै हुर्केको, तर मेरो बुवा कहिले गाउँमा बस्नु भएन कि काममा सिलसिलामा ठाउँ ठाउँ जानुभयो। र म भीमफेदी पुगेपछि मैले के लाग्यो भने आफ्नै गाउँमा आएँ जस्तो, त्यही पहाडमा फर्केको जस्तो लाग्यो मलाई।
त्यस कारण म भीमफेदीबाट नै भीमफेदीले नै मेरो जीवनमा क्रान्ति ल्याइदिएको र चेन्ज गरिदिएको मेरो कवितालाई, मेरो लेखनलाई, मेरो आफ्नो विचारलाई। म वास्तवमा अमेरिका जाने तर्खरमा थिएँ त्यो बेला, स्कलरसिप लिएर पढ्न जाने थिएँ। भीमफेदी देखेपछि के लाग्यो भने मलाई यहीँको मान्छेको दुःख दर्द, यिनीहरूको सङ्घर्षको गुणगान नै मेरो कार्य हो। र त्यसैमा
आरडी सर, तपाईँले वर्ल्ड पोएम टुर गर्दाखेरि तपाईँका केही त्यस्ता अनुभूतिहरू लेजेन्ड राइटरहरूको बिचमा, नोबेल लरिएटहरूको बिचमा अथवा ठुलो क्राउडको बिचमा केही दुई तिनवटा इभेन्टहरू सेयर गरिदिनु न।
अब यो त के अरे, अब जाँदाखेरि जस्तो विशेष रूपले उहाँले जस्तो भन्नुभयो, मैले निकारागुवा जाँदाखेरि त्यहाँ फादर अर्नेस्टो कार्डिनल जो कि विश्व प्रख्यात कवि, क्रान्ति नै ल्याएको उहाँले निकारागुवामा, त्यहाँ चर्चलाई नै एउटा क्रान्तिको ओर्टेगाको देश, त्यसमा गएर उनीहरूले त्यो बेला त्यो चर्चलाई नै रेभोल्युसनको एउटा बाटो सिकाएर त्यो युज गरेको मान्छे, एउटा परिवर्तन ल्याएको त्यो मान्छे मेरोसँग बसिरहेछ।
डानियल ओर्टेगाको देश।
यता अमेरिकाको पोइट लरिएट बसिरहेछ, त्यो अनि उतापट्टि अरू देशका मान्छेहरू, अनि भिड कति छ भने 10,000 15,000 मान्छे एउटा मेन स्क्वेयरमा, भक्तपुरको दत्तात्रेय स्क्वेयर भन्दा नि 5 गुणा बढी ठुलो स्क्वेयर, त्यसमा टुलीखेल जस्तो ठाउँमा धेरै विशाल लहर के एउटा, म त छक्क भने कति मान्छे आउँदो गर्ने राति पऱ्यो अँध्यारोमा एकदम पुरा।
क्राउड कति छ? हो, त्यो 10 भन्दा बढी थियो, 40 थियो होला लगभग, 40,000।
त्यसमा कविता पढ्दाखेरि जुन एउटा तालीको जुन एउटा समुद्रको आवाज जुन छाल आयो जस्तो मलाई महसुस भयो। त्यस्तो यस्तो यस्तै अब यो हाम्रो लन्डनमा कविता यो ओलम्पिक्स पोइट्रीमा मलाई बोलाएको, त्यहाँ पनि त्यस्तै विशाल, त्यहाँ हेलिकप्टरबाट माथिबाट खसालिरहेको कविताहरू, मेरो कविता मैले भेटेँ।
ए, ओलम्पिक हुँदा आफैले भेट्नु।
कविहरूको जुन कवि आएको तिनीहरू कविताहरू प्रिन्ट गरेर, किन पहिला बम फालेको जर्मन उसमा हिटलरले बम्बिङ गरे जस्तो हामी कविताको बम्बिङ गर्छौँ भने त्यो एउटा इन्स्टलेसन। अनि हेलिकप्टरबाट कविताहरू खसेर मेरो कविता मेरो हातमा पऱ्यो। कविताको नाम पनि के छ भने लन्डन बम्बिङ। म लन्डन बम्बिङ मेरो वाइफ र म हुँदाखेरि त्यहाँ कविता मैले लेखेको, त्यो कविता दिएकोमा उनीहरू माग्यो कुन कुन कविता, हरेक त्यो कवि त्यहाँ 205 देशबाट एक एक कवि आएको छ त्यो प्रत्येक देशबाट।
ए, प्रत्येक 205वटा सबै कन्टिनेन्टको
त्यसमा चाहिँ मेरो कविता पढ्दाखेरि म अचम्मित भएँ। एउटा फेरि दौडेर आएर मान्छे, सरको कविता मैले भेटेँ, I found your poem, यो मिस्टर योसेफ शर्मा, मलाई it was like amazing experience.
फ्रम नेपाल only sir.
तपाईँको धेरै कविताहरू लेख्नुभयो होला होइन, सबैभन्दा उत्कृष्ट कविता कुनै वाचन गर्न सक्नुहुन्छ?
10वटा किताब छ, छ एउटा अहिले किताब छ। मेरो सबभन्दा उत्कृष्ट कविता मलाई के लाग्ने खच्चरहरू, म्युल्स।
किताब पनि देखाइदिउँ, यो किताब पनि देखाइदिउ न प्लिज,
यो किताब चाहिँ मलाई यो कमसेकम 25-30वटा भाषामा अनुवाद भइसकेको कवितामा।
यसको बारेमा केही भनिदिउँ। कति 25-30वटा, not a joke.
यो कविता म पढ्न चाहन्छु, इङ्ग्लिसमा पढौँ, अहिले नेपाली त ल्याएन मैले। र यो कविता मेरो प्रिय कविता हो र यसमा भरियाहरू, खच्चरहरू जुन हिमालमा अन्नपूर्णमा जाँदाखेरि तपाईँले भेट्नुहुन्छ तिनीहरूको बारेमा छ।
तिनीहरूको दुःख।
एनिमल, मान्छेहरू र जनावरहरू दुइटैको बारेमा। Mules. On the great Tibetan salt route they meet me again, old forsaken friends. On their faces fatigue of a drunken sleep, their lives worn out, their legs twisted, shaking from carrying lustrous flags of bleeding sands. Age-long bells clinging to them like festering wounds, beating notes of a slavery that modernism brings, cartons of iceberg.
यसलाई हामीले दुई दुई लाइनमा नेपालीमा पनि उल्था गर्दै भन्न सक्छौँ।
मेरो किताब अहिले ल्याएन मैले, नत्र भनिदिन्थेँ।
यसो गरौँ, लास्टमा समरी भन्नुहुन्छ सरले, अहिले सबै कविता वाचन गर्नुहुन्छ अङ्ग्रेजीमा, ठिक छ sir? Please go ahead.
Age-long bells clinging to them like festering wounds, beating notes of a slavery that modernism brings, cartons of iceberg, mineral water bottles, solar heaters, Chinese tiles, tin cans, carom boards, sacks of rice, and iodized salt from the plains of Nepal Tarai. Butterflies of the terrace fields know their names, singing brooks, tempests of their breathless climbs. Traffic alert and time-tested, they climb, carrying dreams of posh peacocks, pamphlets of a secret religious war, filth of an ecologist's trial semen, and tar kitchen for a cocktail party at the base camp, defunct development agendas of guilty donors, the West's weird visions lusting for an instant purge, stone steps of the mountains embossed on their drugged brains like lines of aborted love, scratched on the stoic roots of the water spouts. Starry skies of the dozing valleys know the ache of their secret sweat. Sunny days along the crystal rivers taste of their bleeding eyes. And the greatest fiction of their struggling lives lost like real mules, clattering their hooves on the flagstones encircling the cruel grandeur of the thirsty mule paths around the glaciers of Annapurnas.
हामीले नेपालीमा एउटा समरी जस्तो।
त्यसमा समराइज गरिदिउँ।
अब यसमा के भने अब यो हिमालमा चढ्ने जुन हाम्रो खच्चरहरू जान्छन्, भारियाहरू बोकेर उनीहरूले अब कहाँ कहाँबाट सामान बोकेर हिँडिरहेछन्, अनि खुट्टा नाङ्गो खुट्टाले, र कहाँ कहाँबाट विश्वको कहाँ कहाँबाट कोही रेभोल्युसन बोकेर आइरहेछ, कोही पार्टी गर्न गइरहेछ हिमालमा। उनीहरू बिचराहरू जिन्दगी आजीवनभरि भौतार्ने श्रापित छन् तिनीहरू, खच्चरहरू जस्तै।
अभिशप्त
मानिस पनि खच्चर जस्तो समान अन्नपूर्णाको वारिपारी त्यो रगत रक्ताम गोरेटोहरूमा उनीहरू आजीवन भौतार्ने उनीहरू श्रापित छन्। तिनीहरूको यातना, तिनीहरूको त्यो घाउहरू निस्किरहेछन्,
एउटा वर्किङ क्लास श्रमिक वर्गप्रति समर्पित छ।
सरले यो कविता बाहेक अरू कुन विधामा, अन्य विधाहरूमा पनि कलम चलाउनु भएको छ?
रगतहरू। कविता अब लेखहरू त म कलमहरू लेखिरहेको छु पत्रिकाहरूमा, कान्तिपुर, Annapurna, Himalayan time.
कान्तिपुरमा लेख्नुहुन्छ, काठमाडौँ post,
कविता बाहेक अरू विधा, कुनै उपन्यास
विधा भनेको अब मेमोयर लेख्दैछु अहिले, मेमोयर एसेहरू।
एसेहरू, मेमोयर,
मेरो किताब अन्नपूर्ण स्टेन्स अफ ब्लड छ। उपन्यास पनि
त्यत्तिकै पावरफुल राइटिङ छ। तपाईँहरूले
उपन्यास पनि लेख्नु भएको छ?
उपन्यास लेखिरहेको छु, तर म अहिले मेमोयरमा लागिरहेको छु। मेमोयर मेरो जीवनको कथा, त्यो कि अमेरिकन एउटा पब्लिसरले के भने त्यो लिएर आउनु, त्यो तपाईँको धेरै किन काठमाडौँदेखि लस एन्जलससम्म तपाईँको चर्चा भइरहेछ तपाईँको, त्यस कारण त्यो चाहिँ तपाईँको जीवनको जुन चाहिँ मैले सुनाएँ नि अघि, गाउँबाट सन्तहरूको जोगीहरूको सँग हिँडेर त्यो मैले हिँडेको जुन अहिले फेरि त्यो एउटा त्यो
आफैमा एउटा रोमाञ्चक जीवन छ।
तपाईँले अध्यापन गर्नुभएको छ, तपाईँले चाहिँ पढाउनु भएका विद्यार्थीहरू पनि एउटा चाहिँ साहित्यकारको क्षेत्रमा अगाडि बढेका छन्, राजनीतिज्ञ रूपमा अगाडि बढेका छन्।
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
अब यो के भने अब पढाउने वास्तवमा मलाई पढाउने राम्रो लाग्दैन कि I don't like teaching के, किन टिचिङ के भन्छ लेखकलाई एउटा घातक छ।
कोही जर्नेलै भयो।
टिचिङ के भने अब तपाईँ जति एनर्जी एउटा लेख लेख्ने अथवा कथा लेख्ने एउटा कविता लेख्नेमा लगाउनुहुन्छ त्यति नै एउटा क्लासको लागि तयारी गर्नुपर्छ तपाईँले। तर मैले धेरै वर्ष पढाएँ, किन बाध्यता पनि थियो सर्भाइभलको लागि पनि, त्यो टिचिङले गर्दा मात्रै म आएर यहाँ गर्नु सकेँ। तर के भने अहिले क्रिएटिभ राइटिङ पढाउने, कविता पढाउने, कविता कसरी लेख्ने, कविता मात्रै लेखेर सिकाउने अहिले पढाउँछु, तर क्रिएटिभ राइटिङ किनभने विद्यार्थीहरू आएर कविता लेख्छन् र म भन्छु कसरी लेख्ने कविता, त्यसमा हेर्छु पढ्छु उनीहरूको त्यो
अहिले पढाइरहनु भएको छ?
सर, अनि वर्ल्ड फेमस राइटरहरूसँगको सरको केही त्यो मेमोयर सेयर गर्नु न।
एउटा नयाँ त्यो छ। अनि उहाँको प्रश्नमा कुरा गर्दाखेरि मैले अलि डिस्ट्र्याक्ट भएँ, तपाईँ के भन्नुभयो थियो?
जस्तै स्टुडेन्टहरू आउँछन् पोएमको लागि भन्न खोजेँ मैले, त्यही कसरी गराउनुहुन्छ, कसरी सिकाउनुहुन्छ?
हजुर,
सरका शिष्य टाइपको
शिष्य गर्दा अब नारायण बाग्ले हाम्रो, उसले मैले पढाएको क्रिस्चियन कलेजमा, अनि यो राजु कार्की थियो नि दिपेन्द्रको डिएडिसी, त्यसलाई मैले पढाएको, त्यसले पिटरै पढाएको, उसलाई त धेरै मेरो प्रिय विद्यार्थी थियो, उसलाई त ह्यामलेट प्लेमा खेलाएको मैले हाम्रो भीमफेदीमा क्याम्पस आउँदाखेरि, त्यसमा ह्यामलेटमा प्लेमा उसलाई हिरो बनाएको, नायकी बनाएको मैले राजु कार्की।
कान्तिपुरको सम्पादक दिपेन्द्रको एडिसी।
त्यस्तै अब अरू पनि विद्यार्थीहरू छन् होइन।
आफ्नो स्टुडेन्टहरूले राम्रो राम्रो गर्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ?
अब त्यो त अब एउटा किन टिचरले के हुन्छ भने अब जस्तो म घान्द्रुक अथवा घोरेपानी गएँ होइन, त्यहाँ एउटा निस्क्यो कहाँबाट पछाडि सर, त्यो अब सबभन्दा राम्रो के एउटा उपलब्धि के भने टिचरले अरू केही पाउँदैन, विद्यार्थीहरू कमाउँछ, उसले रेस्पेक्ट र कमाउने विद्यार्थी हो, लेखकले कमाउने कविता हो अथवा पाठक हो, र टिचरले कमाउने विद्यार्थीहरूको स्नेह हो।
रेस्पेक्ट।
त्यसमा त्यो एउटा अचम्मित एउटा गजब।
सरसँग मैले एउटा जिज्ञासा राखेँ, सरको यो वर्ल्ड पोएम टुरमा सरले बटुलेका अनगिन्ती अनुभूतिहरूको त एउटा बुक आउँछ, collection, I think so near future नै, त्यसको हामी व्यग्र प्रतीक्षामा छौँ।
हजुर, हो, यस, हजुर।
जस्तो एक दुईवटा लेजेन्डरी राइटरहरूसँगको, वर्ल्ड क्लास राइटर नोबल लरिएटहरूसँगको अनुभूति एक्सपिरियन्स अलिकति बताइदिनु न।
अस्ति भर्खरै मैले लेखेँ नयाँ पत्रिकामा सलमान रुश्दी, म मेरो कविता पाठ गरिरहेको थिएँ न्युयोर्क युनिभर्सिटीको, हामी प्रोग्राम सुरु हुन लागिसक्यो।
सटानिक भर्सेस
अनि के देखेँ भने एउटा मान्छे चिनेको मान्छे छ, अनुहार चिनेको मान्छे त आइरहेछ। अनि मैले को यो त सलमान रुश्दी जस्तो अनुहार छ, त सलमान रुश्दी त होइन होला पक्का, किन ऊ त लुकेर बसिरहेछ, हिँडेर उसलाई फतवा जारी छ, हाम्रो प्रोग्राममा त के गर्थ्यो।
फताहा जारी छ।
अनि आएर मैले गएर सोधेँ, तपाईँ सलमान रुश्दी हो कि के हो? हो भने उसले। अनि मैले कसरी थाहा पाउनु, मैले सुनेँ तपाईँको एसियन राइटरहरू आएछ यहाँ, अनि मैले कुरा गर्न आएको, मैले अस्ति नयाँ पत्रिकामा लेखेँ पनि थियो। मलाई यस्तो गजब लाग्यो क्या। अनि पुरा प्रोग्राममा बस्यो सलमान रुश्दी, अनि सुन्यो प्रोग्राम मैले, अनि हाम्रो कुराकानी गऱ्यो, कसरी नेपाल आएका, नेपालको कुरा भयो, तब मैले पुरै डिटेलमा लेखेको। यस्तो यस्तो कहिलेकाहीँ अचम्मित हुने कुरा पनि हुँदो रहेछ। त्यस्तै अब जस्तो कि म आयरल्यान्डमा जाँदाखेरि युकेको बेलफास्टमा मलाई गजब के हुँदो रहेछ भने अब सेमस हेनी जो कि नोबेल लरिएट, उहाँको घरमा, उहाँको युनिभर्सिटीमा एउटा सेन्टर छ, सेमस सेन्टर अफ पोइट्री, त्यहाँ कविता पाठ मेरो प्रोग्राम राख्यो।
सिमोसनी नोबल पुरस्कार प्राप्त।
अनि मलाई होटल बोलाइयो कि तिनीहरूले, प्लेनबाट गएँ अनि होटलमा बसेँ। अनि 2 दिनपछि प्रोग्राम थियो, मैले आफ्नो घुमेँ यता खाएँ पिएँ, अनि होटलमा बिल तिरिरहेछ।
अनि जुन जुन प्रोग्राम आयो, प्रोग्राम कोही आउँदैन मलाई बोलाउने, के हो कहाँ गयो त मान्छे छैन, बेलुका टाइम भइसक्यो, यस्तो लिएर हिँडेँ सुटकेस लिएर, अब कहाँ जाने, अब लेखेँ त फलाना ठाउँमा इङ्ग्लिस डिपार्टमेन्टले बोलाएछ, त्यहाँ मेरो टिकट पनि दियो। अब पछि म डराएँ, अब खर्च पनि तिर्नुपर्ने, होटल पनि बसिसकेँ। गएर मैले खोजेँ, त्यो नक गरेँ त्यहाँ इङ्ग्लिस डिपार्टमेन्ट, बेलुका परिसक्यो 5-6 बजे, 7 बजे प्रोग्राम छ, अनि त्यो कोही पनि छैन। अनि दुइटा केटीहरू गइरहेको थियो बाटोमा, मैले भने बहिनी यस्तो सुन्नु त के भयो सर, मैले म यसो नेपालबाट आएको हिमालयन कवि हो, मेरो प्रोग्राम छ आज सिमेसिनी सेन्टरमा, तर यहाँ कोही पनि छैन। ए त्यसले यो हो तपाईँलाई थाहा छैन, ए हामी त यो भित्र जाउँ नि, भित्र गयो घन्टी सेन्टी बजी आयो, कोही छैन। तिनीहरूले के भने हेर्नुहोस् हामी त एउटा कवि गोष्ठीमा गइरहेको छु, त्यो एउटा नेपालबाट कवि आएछ, त्यसले सुन्ने गइरहेको छ। मै हुँ, मैले भने मलाई कहाँ जानु लाग्यो तिमीहरू, कहाँ मलाई लिएर जानु न, मै हुँ त्यो। मैले ए हो र तपाईँ अर्को हलमा रहेछ त्यो, मैले त्यो हेरेन कि भेन्यू चाहिँ हेरेन, इङ्ग्लिसमा बोलाएको पैसा दिएको आएँ त्यसमै गएँ कि म त्यही सम्झेर मैले कार्ड कहिले हेरेन त्यो इन्भिटेसनको।
ए
पछि त गएँ त 200 जना मान्छे बसिरहेको छ, 300 जना भिड हलमा, मेरो प्रतीक्षा बसिरहेको छ, म चाहिँ यता खोजिरहेको छु अन्जान ठाउँमा।
अच्छा, तपाईँलाई सुन्न
मैले यसो त गजब पनि हुँदो रहेछ कहिले काहीँ।
अनि सरले के यो कविता पढ्नुहुन्छ रसी हिसाबले कुन रसमा भनिन्छ? रसी हिसाबले अब शृङ्गारिक हुन्छ, कारुणिक
त्यो अब यो क्लासिकल पुरातन कुरा हो होइन, रस भनेको अब जस्तो 7वटा 5वटा 7वटा रस छ होइन, श्रृङ्गार छ, वीर रस छ,
करुण रस, वीर,
नवरस हुन्छ।
तर यसमा के भने आजको जस्तो बोर्डमको रस छैन नि, बोर्डमको के रस भन्नुहुन्छ तपाईँ?
बियोन्ड the रस,
कविता बदलिसक्यो कि कविताले पुरानो ढर्राबाट त्यो पिन्जराबाट निकाल्न,
लेखनाथकालीन समयको कुरा हो।
छन्दबाट ननिकालिकन कविता बाँच्नु जाने नि। छन्द एउटा ऊ लागेको जस्तो, यो पिन्जरा जस्तो हो कि